ल आजको हाम्रो यात्रा चाहिँ सुरु भयो है त। कहाँ जान लाग्यो अरे हामी?
यात्रा यासे।
ह्यासे होइन त? हामी चाहिँ देमाची आयानागीबाट यो सानो एउटा ट्रेन पाउँछ, त्यहाँबाट जाँदैछौँ। अनि हामी
हामीले पहिला भर्खर जुस सुस
7-Eleven किन्न गएको, अनि के अरे क्योटो पोइन्टबाट चाहिँ 5000 पोइन्ट आउँछ, तर यहाँ चाहिँ चल्दो रहेछ है। दाइ चाहिँ एकदम गाली दिँदै हुनुहुन्थ्यो है, त्यो चाहिँ अलिक देखाउनु नमिल्ने भएर मैले हटाइदिएँ सामानको, नत्र चाहिँ त चाहिँ हामीले अहिले हाल्थ्यौँ है।
सोहोर रहेछ क्या यता।
हामीले सामान के के किन्यौँ नि देखाइदिन्थ्यौँ। हुन्छ, अब हामी चाहिँ एकदमै रमाइलो ब्युटिफुल प्लेस होइन।
सबै क्योटो स्टेसन क्योटोमा भएको चल्नु पऱ्यो नि।
ल हाम्रो यात्रा अब ट्रेन स्टेसनबाट सुरु भयो हुन्छ। ट्रेन चाहिँ यही हो ल। आइसी कार्डले चल्ला नि त।
आइसिकामा
यहाँ चाहिँ भाइ चाहिँ यार आइसी कार्ड नबोकेर जहिले टिकट काट्ने,
छ त जिआरको तिम्रो उताको
त्यसैमा पैसा भएर हुन्छ कि। आइसी कार्ड टच गरेर जाँदैछौँ है। ट्रेन चाहिँ यही हो हुन्छ। अब हामी ट्रेन पनि चढ्यौँ है त। गाइसहरू अब हामी चाहिँ पुरा हरायौँ अब है। अर्को स्टेसनमा पुग्यौँ। हाम्रो चाहिँ हालत यस्तो छ,
मोन्स्टर निकालौँ एउटा। मोन्स्टर नखाएर दिमागै त मेरो दिमागमा त
क्या भयो हामीलाई, कहाँ गाउँमा कहाँ गइयो कहाँ गइयो। दाइले गर्दा हो, दाइलाई म्याप हेर्नु लाग्छ हामीले है।
आज मेरोमा गुगल म्यापले नै सफर काट्ने
ल कस्तो दामी भ्यू छ अगाडि ल।
यहाँ त ढुङ्गा खानीमा पो आइयो त यार।
ね、大丈夫。
यहाँ होइन नि, अघि नै त्यो नोकियाको यहाँ
すごいね。
二ノ瀬です。
だからめっちゃいいな。
お降りの際は、電車とホームの間にご注意ください。
帰りやばいと思う。
Please watch your step when you leave the train.
マジで。しかもマジでこんな駅すごない？えぐ。
यहाँबाट बन्द रहेछ नि त, यहाँबाट चाहिँ चढ्न मिल्ने रहेछ है गाइजहरू। यस्तो छ हालत हाम्रो, गाउँ धुप यस्तो भइरहेको छ होइन है।
यहीँबाट हो त नि,
यहाँ आएर चाहिँ अब फेरि ओर्ल्यो,
पैसा लिए त
यहाँबाट अब यता
हालत यस्तो छ हाम्रो यहाँ, लास्ट गाह्रो भयो होइन।
रातोमा लिएर जबरजस्ती टच गरायो। कति बाटो के नो
हामी हरियो ट्रेन चढ्नु पर्ने, रातो ट्रेन चढेर सिधै जाने रहेछ। अहिले हामी कुन स्टेसन, ताकारा गाइकी रे, ताकारा गाइकीमा आयौँ हामी।
नो प्रब्लम नो प्रब्लम भनेर टच गरायो।
ल यही बुङ्गाहरूको सङ्गत लाएर यस्ता दाई, यस्तालाई नि के दाई भन्नु के है।
आज सँगै आफूले
सुमने
जबरजस्ती मलाई हेर न भन्दा दुई स्टेसन छ क्या दाइ, उता दुई स्टेसन तपाईँ बस्नुहोस् कि कति उभियो भने
यस्ता फटा मान्छेले गर्दा हो कि हाम्रो हालत यो भएको आज।
मैले अघि नै भने हजुर। फेरि त्यसले जबरजस्ती टच गरायो, नटच गराएको भने यताबाट त जान मिल्छ नि, उहाँ गएर एक्जिट
अनि त्यो टच नगरे त ऊ हुन्छ नि।
त्यो लाइनै छुट्टै भएपछि त दिनु परेन दाइ भने, उहाँबाट नि लाइनै छुट्टै छ देख्नु भएन,
लाइन उताबाट उहाँ देमाची आङ्गीबाट चढेपछि त लाइन त यही त नि आउने, यहाँसम्म त एउटैमा आउँछ कि।
नाइ छुट्टै हो कि, छुट्टै रहेछ कि त्यो के अनलाइन, यो अर्कै रहेछ कि।
ट्रेनै छुट्टै रहेछ यहाँ आएर।
त्यो त मैले कुरो बुझेँ कि यहाँ आएर दुइटामा त्यसले डबल पैसा कटायो हामीले होइन, तर हामीले चुप्पो लाएर यहाँ टच नगरिकन यहाँबाट चढाएर
यहाँ तिनवटा लाइन चल्दो रहेछ कि दाइ, हेर्नु एउटा हरियो, एउटा त्यो रातोमा, एउटा त्यो अर्कोमा,
नानी पहेँलो र ऊ हो,
तिनवटा लाइन चल्ने देखाएको छ त।
त्यसले यहाँबाट टच गराइदियो जबरजस्ती के।
थियो यो दुईवटा लाइन हो कि, एजेन्ट लाइन र अर्को के हो यो के लाइन।
एजेन्ट दाइ र कुरा
ए बसौँ, ए यो विवाद गरेर के हुँदैन।
कतिमा छ यार अब यार।
खै कतिमा छ पौडी खेलिसकिन्छ दाइको चक्करमा लाएर के गरे के मलाई जान्छौँ। अघि चाहिँ हामीलाई चाहिँ एकदमै उ भयो, यो त सानो रहेछ नि त दाइ, एउटा मात्र डब्बा भएको।
यहाँ से त ट्रेन स्टेसन
त्यत्रो सानो ट्रेन चढेर जाँदैछौँ ल हामी चाहिँ अब यहाँ चाहिँ गाइजहरू ल हेरौँ,
एक डब्बा योभन्दा त बसै चलाएको हामीले।
यहाँ हेरौँ है, ट्रेन हो है यो चाहिँ उहाँको।
यसरी टच गर्नुपर्ने हो के हो? टच त यो
अघि भर्खर टच गरेको
ल हामी भित्र छिरौँ, यसो टच गर्नु नपर्ला। यहाँ चाहिँ स्टेसन आइपुग्यौँ है फाइनल्ली होइन त, यत्रो मेहनतपछि। ल अब हामी खोलातिर चाहिँ पौडी खेल्न भनेर जाँदैछौँ, तर कता हो थाहा चाहिँ छैन होइन, लाग्न चाहिँ लागौँ न जता होस्।
यहाँ सबैले खोला आएर बसिरहेको
ए खोला त यही रहेछ त।
अँ यहाँ ठिकै मिल्यो।
पौडी खेल्ने ठाउँ चाहिँ यही रहेछ यार। ल
यहाँ रहेछ त पौडी खेल्नु त यहाँ
सबजना यही हो ल।
छैन
ल यहाँ आउने खोलामा चोबलिने बस यही हो ल केटा, अरू कुरै छैन, दायाँ बायाँ कुरै छैन।
यहाँ रहेछ हामीलाई के रहेछ यति रहेछ उयो।
यही हो होइन?
यही हो ल, यही हो रमाइलो ल। के चाहियो घुम्ने मस्त मस्त भिडियो बनाउने गाइजहरू यस्तै हो ल।
यो त अलिक सानो अलिक ठुलो भएको माथितिर हो क्या?
एकछिन हामी पौडी खेलेर पनि देखाउँछ है, पुरा घुम्नलाई यस्तो रमाइलो ठाउँ छ। ल हामी तिनजना ल,
यहाँ पुल रहेछ नि त दाइ,
पुल पनि छ ल, भ्यू हेरौँ है होइन त।
पानी जाने यही रहेछ र भनेको।
गर्मी मौसममा घुम्नको लागि चाहिँ एकदमै
र यही हो त।
स्विमिङ पुल ल, हाम्रो चाहिँ प्राइभेट स्विमिङ पुल हो होइन। त्यहाँ अहिले यसो
जापान आएदेखि अपुरोमा खेलेको र
हावापुरीमा खेल्ने बानी, अब आज चाहिँ खोलामा पुरा खेलेर रमाइलो गर्नेछौँ। यो लोकेसन आयो है त। भिजुवा चाहिँ पहिलो कुरो होइन समीर भाइ, सुमन दाईले गर्दा हो। हामी 3 बजीदेखि आधी घन्टा 45 मिनट त्यहाँ कुरेर बस्यौँ हो किन, त्यहाँबाट कुरेर बसेर अहिले अनि यहाँ पौडी खेल्न आउने ठाउँमा नि ट्रेन पनि यिनको मोबाइलले काम नगरेर अरे, अझ एउटा काम दिएको पनि मासाला गतिलो काम नगर्ने यस्ता दाइ,
5 मिनट पुगेन होला। मलाई मुस्किलले 10 मिनट पुग्यो होला।
यस्ता मुला दाइ यार।
यहाँबाट अब बल्ल गइयो क्या हामी।
ल यहाँ खोला छ, अब यहाँ पौडी खेल्नुपर्ने छ तर अब त्यो त भएन यार।
तल खोला माथि माथि हिँड्दैछ हामी होइन, हेर्दै।
यो ट्रेन चाहिँ हामी अर्कोचोटि चढ्छौँ होइन, अहिलेलाई चाहिँ अब हामी यो ट्रेन नचढौँ नचढौँ जस्तो लाग्यो।
अब जाउँ सुई जाउँ तल।
सुइसुई जाउँ एकछिन खोलामा पौडी खेलौँ भन्ने सोच छ होइन।
त्यो
यहाँबाट जाने बाटो पनि रहेछ, तर कता हो चाहिँ थाहा भएन।
होइन रे, अर्को
यहाँबाट माथितिर जाने बाटो पनि रहेछ।
ल अलिक पर जानु
अब हामी खोलातिरै लाग्यौँ ल गाइजहरू। ए बाटो चाहिँ यस्तो छ ल, नेपालको याद आइरहेको छ मलाई चाहिँ।
जरा रहेछ कि माथि जाने
अनि दाइ यो
3.5 वर्ष भयो है।
झर्नामै जाने
झर्ना नजाने, झर्ना हिँडेको के?
अब झर्ना आइसकेपछि अब झर्ना त जानै पर्यो होइन।
अब कुत्ता मुला त नि कहाँ कसरी ल्यायो
अब जसरी भयो भने जानै पर्यो। यस्तो बिजोग छ यार बाटो त ल।
जुत्ता काट्नुपर्छ क्या यार,
पर्दैन पर्दैन, चढ नि यार मलाई।
माथि रुखा चढ न।
कसो चढ्ने?
यहाँ हो कि भाइ, दिमाग छैन यार भाइको।
यहाँ त्यहाँबाट
ल खोलाको बाटो यस्तो छ ल, हाम्रो हालत।
बल्ल आइयो यार,
बल्ल आयो ल, खोलाको बाटो नि हिँडियो। तर हामी पहिला पहिला खुब नेपालमा हुँदाखेरि
माछा मार्नुपर्छ क्या हो दाइ यार, जल सुनेर यहाँबाट यस्तो जल सुनेर एकछिन पाइन्छ होला।
खोला खोला जान्थ्यौँ। आज चाहिँ आइयो फाइनल्ली। गाह्रो भयो ल, यस्तो रमाइलो ठाउँ छ है। ल सबजना मान्छेहरू चाहिँ टन्न टन्न आइरहेछन् है, तर बाटो चाहिँ कहाँबाट हामीले पत्ता लगाउनै सकेनौँ। ल फाइनल्ली झर्ना चाहिँ आइपुग्न लाग्यौँ, तर अब जुत्ता खोलेर जानुपर्छ क्या,
अब त पर्छ यार,
जुत्ता खोल्नु पर्ला जस्तो लाग्यो ल। रमाइलो गाइजहरू। ल हाम्रो यात्रा चाहिँ खुट्टा चप्पल खोलेर खोलामा हिँड्यो है त। ल भाइ र मजा
यहाँ माथि माथि हिँडिरहेको यार।
अघि है त्यस्तो रमाइलो ठाउँ हुँदा हुँदै माथि माथि हिँडेर आयो यार बुङ्गाहरू हाम्रो पारै यस्तो खत्तम छ के यार। यस्तो रमाइलो ठाउँ। ल झर्ना हेर यार, भ्यू हेर के यार, त्यो खोलाको भ्यू, त्यो भ्यू होइन, यो जतिको मजा के छ ल। तर यहाँ त बार्बिक्यू गर्न नि मिल्छ अरे के।
के भयो दाइ?
यो हामीलाई, हामी गाउँले हो दाइ यार, होइन? हामी गाउँलेलाई के जापान आयो भन्दैमा हामी बिर्सिन्छौँ यार। ल त्यस्तो मजा छ। ल फाइनल्ली पोखरीमा आयो है त। ल ल हेरौँ है त झर्नाको भ्यू। I'm too excited. ल यतै राखौँ है। ल जुत्ताहरू हाम्रो लुगाहरू चाहिँ यहीँ राख्यौँ हामीले, पर्सहरू मोबाइलहरू। म पनि आएँ है त। रमाइलो यहाँ पो छ त यार गाइसहरू। ल यहाँ बिजोग घेरा हो केटा हो, यता रमाइलो छ अर्को फेरि छुट्टै स्वाग छ केटाहरूको यार। ल चट्ट। ल फाइनल्ली गाइसहरू, तर छातीमा रौँ छ होइन, यो चाहिँ इग्नोर गरौँ है। बाहुनको मर्दको छातीमा रौँ हुन्छ भन्छन् होइन, त्यस्तै हो। ल झर्नामा आयौँ है त हामी फाइनल्ली। ल तर चिप्लो छ है, बिस्तारै फेरि ढाड भाँचिएला र अर्को गाह्रो पर्ला। जेठाइभरि लै लै। ल नेपालको भाइब्स है त गाइसहरू। ल है त यो हाम्रो बुङ्गाहरू, बुङ्गा चोलीहरू हेरौँ दाइ। भगाइदिने। पानीमा पुसअप कसैले हानेको छैन। ल गाइसहरू हेरौँ है त पानीमा पुसअप।
कतिको जान्छ है त।
बिस्तारै हाल्छु होला यार। कति भयो?
भयो 12 15 भयो।
ल यहाँ टाइम पनि सक्यो।
ओ my God, हात गल्यो यार।
बिहान बिहानमा हान्नुहुन्छ?
कहिले काहीँ हान्छु। पहिला चाहिँ मेरो भुँडी थियो, अहिले चाहिँ मैले भुँडी घटाएँ। ल केटा, म यहाँ अब यहाँ तपस्या गर्न बस्छु होइन। म अब यो लाइफदेखि चाहिँ पुरा बोर भइसकेँ होइन। अब म चाहिँ पुरा अबको जीवन चाहिँ सन्यासी जीवन रे के होइन, रमाइलो छ। ल यासैको खोलाको यात्रा चाहिँ हामीलाई यति नै भयो है। यो हामी कुम्ला काम्लो जुत्ता सुत्ता बोकेर चाहिँ हिँडिरहेछौँ है।
लास्टमै यस्तो पानी
पानी पनि यस्तो छ, खोला पनि यस्तो छ, ऊ पछाडि झर्ना छ है।
ए आउँदा त रमाइलो भयो, जाँदा त
ल तर आउँदा त रमाइलो भएको थियो, तर अहिले जाँदा त गाह्रो गाह्रो जस्तो लाग्यो। अब फेरि एकचोटि आउने हाम्रो प्लान छ है। अहिले दिउँसै, आज चाहिँ अलिक ढिला भयो, अब खोलाको बाटो गाह्रो छ, तर याद चाहिँ पुरै गाउँकै याद आइरहेछ यार।
झोला हाल्नु न पानी यार, घिउ होइन यो गाउँ पनि लास्टै गाउँ रहेछ नि त।
पुरै हाम्रो त उता पारिपट्टि खरे खोला गए जस्तो याद आइरहेछ गाइजहरू मलाई चाहिँ है। केटाहरूसँग खुब गइन्थ्यो, अब त्यो अहिलेलाई चाहिँ सम्झना मात्र भयो जापान आएपछि।
अहिले मैले वहाँ माछ मार्न लागेको त त्यहाँ
भाइले चाहिँ माछा मार्दै थियो, तुवालो के रे के छेकेर रे, तुवालो थुनेर चाहिँ माछा मार्दै थियो भाइले, तर माछा होइन भ्याकुते एउटा समात्यो।
दुवालो दुवालो सुनेर सर्प पाइयो, सर्प
सर्पल चाहिँ झन्डै टोकी त भाइलाई है।
ए बर्गर लिएर आएको नि त।
यहाँ चाहिँ नेपालीहरूको चाहिँ कर्तुत यस्तो छ। ल यार दाइ नफ्याँक्नु न यार,
यस्तो चाहिँ नगरिदिनु होला,
त्यो हाम्रो फोहोर ल्याउनु यार दाइ मुला यार।
हाम्रो पनि देखेको हो त यहाँ।
भने दाइ यार आफ्नो फोहोर त यार आफ्नै बोकेर जाने हो है। हेर्न सक्नुहुन्छ नै हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, तर खाली खुट्टा हिँडेर भएर हो कि यो सानो सानो गिर्खाले चाहिँ यस्तो खुट्टा दुखाइरहेछ है। My God, कुरै छोड्नु यार। यहाँ हेर्नु तपाईँ देख्न सक्नुहुन्छ हामी पानीमा पुरै चोबलेर हिँडिरहेछौँ।
होइन अचेल हामी खाली खुट्टा हिँड्दैनौँ नि त, त्यही भएर बानी नपरे हो क्या। घरमा त आँगन सागनतिर त हिँड्थ्यो नि त।
तर हामी चाहिँ झर्नामा गयौँ है गाइजहरू, हेर्न सकिन्छ
तपाईँहरूले चुज गर्न सक्नुहुन्छ है।
जहाँ गए पनि। अब हामी चाहिँ त्यस्तो भिरको बाटो जाँदैछौँ ल। तर यहाँ चाहिँ पुरै पोखरी रहेछ त, यहाँ त हान्नै मिल्ने। आँखाभित्र भुसुना नि पऱ्यो क्या बाटो। अब हाइकिङ भनौँ के भनौँ है, जाँदैछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ है।
गाइस
स्विमिङ पनि भयो, हाइकिङ पनि भयो।
ल हाइकिङ पनि भयो, ल हेर्नु ल
हाइकिङ पनि गयो। अब हाइकिङ र हाइक दुइटै भयो नि त। क्यामेरा चाहिँ हाइक
ल ल। My God, झन्डै मेरो क्यामेरा खसेर फुटेको थियो है।
ल
ल
हिँड्नु
यस्तो यो चाहिँ ड्रोन सट हो है गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो दामी भ्यू छ।
भुसुना आउँदो रहेछ आँखामा।
आँखामा चाहिँ भुसुना आउँदो रहेछ है।
यहाँ झन् एकदम रिल्याक्स लाइफ जिउन आउने हो यहाँ होइन।
उहाँ
एक दिन भयो नि एकदम हुन्छ नि आनन्द शान्त।
ल यहाँ चाहिँ खोला पनि रहेछ, पोखरी।
यहाँ आएपछि केही सोच हुँदैन क्या, एकदम हुन्छ नि
चिल पारेर बस्नु उठ्नु पाउँछ नि त है।
सर्वगत चिसो खाने, कफी सफी खाने।
मस्त होइन, यो चाहिँ रमाइलो गर्नै आउने हो कि पुरा त्यो भित्रभित्र त हुन्छ नि एउटा
सहरबाट
पीडाहरूदेखि लिएर हरेक कुरा हुन्छ नि मान्छेमा, डिप्रेसनदेखि लिएर टेन्सनहरू सबै कुरा चाहिँ यहाँ आएपछि भुलिँदो रहेछ है। ल स्कुटी चाहिँ एकछिन चलाउनु पाएँ नि हुन्थ्यो। ल भैँसी चोबल्ने जस्तो पोखरी रहेछ है यहाँ चाहिँ गाइजहरू। ल हेर्न सक्नुहुन्छ, ल हेर्नु
उनीहरू आउँदैन आँखामा।
स्टेसन चाहिँ यहीँ रहेछ, कति नजिक रहेछ। ल मैले त सोचेकै थिइनँ। ल
माथि
क्यामेरा माथि नै बन्ने क्या,
ल है
कहाँबाट तर्सियो यार यहाँ।
चल्छ होला नि त।
ल यहाँ त के रहेछ है,
छैन
तर हिँड्न चाहिँ यहाँ बस्न नि मजा आउँछ जस्तो है।
यहाँ पौडी खेल्नु हुन्छ अनि म तिमीहरूलाई भने हो यो ठाउँमा गोदाम हुन्छ यो
सेवा होला गाडी कुदाएर ल्यायो फेरि
यो त पारी जाने हो कि
त्यहाँबाट जान मिल्ला कि अहिले पस्नु अलि उता तलबाट उ त्यहाँ पुल छ जस्तो लाग्छ, तर त्यहाँबाट पनि बाटो चाहिँ छैन जस्तो, तर त्यहाँबाट चाहिँ हुनुपर्ने हो यो त भएन होइन। ल आजको लागि चाहिँ हाम्रो भ्लग चाहिँ अब एकछिनमा सक्छौँ है हामीले। ल तपाईँहरूलाई कस्तो लाग्यो?
हामी अब अन्त्य अन्त्यमा आइसकेका छौँ।
तर गर्मीमा चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै हामीले रिकमेन्ड गर्ने ठाउँ चाहिँ है यही हो है।
राम्रो पनि एकदम राम्रो छ, शान्त पनि एकदम शान्त छ।
ल ह्यासै राम्रो पनि घुम्नलाई एकदमै पुरै पोखरीमा चोबलेर बार्बिक्यूदेखि लिएर हरेक कुरा गर्न सकिन्छ।
चरा चुरुङ्गीको आवाजसँगै
ल मजाको ठाउँ छ, ल आउनु सक्नुहुन्छ है त।
रमाइलो दिनहरू सकिन्छ।
ल हेर्नुहोस् भ्यू पनि।
यहाँबाट उता
ल यहाँबाट हामीले खतम गर्दैछौँ। यहाँ छन् एकजना है भाइ
रमाइलो छ त्यो ट्रेन त पुरा जाँदैन।
अब हामी यहाँबाट बिस्तारै निस्किँदैछौँ होइन।
छ है। ल अब हामी निस्किँदैछौँ देमाची यानाबेबाट चाहिँ।
फेरि दिमागको लाइन आइसक्यो हामी।
ल
अब यो चढेर टक्क सिधै टोकुजी उत्रिनुपर्छ।
म यिनीहरू ओर्लेर आजलाई चाहिँ यत्तिकै सकौँ है त। ल ल गाइजहरू, ल हाम्रो चाहिँ
सुमन दाई पनि टोकुजी होला नि उत्रिने होइन?
दाइ पनि तोकुजी नै होला नि होइन। ल मेरो चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब अनि फलो, त्यसपछि लगाएर लाइक गरिदिइहाल्नु है।
लाइक सब्सक्राइब गरिदिइहाल्नुहोस् है तपाईँहरू।
ल ल भाइरल गराइदिनु है त।